उ भनेको के हो? ल तपाईँले अ थपिदिनुहोस् त, भनेपछि अगाडि लागेको शब्द। अनि यो के हो? प्र। यो यसलाई हटाएर के हुन्थ्यो? पछाडि नि। उ भनेदेखि चाहिँ अगाडि, प्र भन्ने बित्तिकै पछाडि। उ अ अगाडि, प्र प पछाडि। ल अब यसो हेरौँ त। जय श्रीराम, हजुरहरूलाई हार्दिक स्वागत छ मेरो यो भिडियोमा। हामी चाहिँ आज नेपाली विषयको परिक्षा कसरी दिने, व्याकरणहरूलाई कसरी समाधान गर्ने अनि समयको सदुपयोग कसरी गर्ने भन्ने विषयमा आज म यो भिडियो लिएर आएको छु। हजुर त यदि 8 क्लास, 9 क्लास, 10, 11, 12 सम्म हुनुहुन्छ भने पनि यो भिडियोले तपाईँलाई धेरै हदसम्म सहयोग गर्नेछ व्याकरणलाई समाधान गर्नका लागि। हामी यस भिडियोमा चाहिँ आज व्याकरणलाई प्रमुख भूमिकामा लिनेछौँ, किनभने व्याकरण एउटा यस्तो समूह जहाँबाट चाहिँ तपाईँलाई नम्बर काट्न मिल्दैन। यी जुन लामा लामा प्रश्न उत्तरहरू छन् यिनीमा चाहिँ तपाईँ यदि रङ गर्नुभयो भने तपाईँलाई त्यहाँ नम्बर काट्न मिल्छ। अब त्यही फिक्स एन्सर भन्ने त्यो हुँदै हुन्न, यहाँ चाहिँ फिक्स एन्सर हुन्छ र फिक्समा चाहिँ तपाईँलाई नम्बर काट्न मिल्दैन। हामी अब अगाडि बढौँ है त। नम्बर 1 मा छ समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस्। हामी चाहिँ यहाँ के गर्ने भन्दाखेरि यो समूह क र समूह ख लेख्नु पर्दैन, न त हामीले यस्तै यस्तै गरेर जोडा मिलाउनु पर्छ। हामीले चाहिँ सिधा गरेर जोडा मिलाउनु पर्छ यसमा चाहिँ। अब तपाईँले चाहिँ फर्स्टमा सबैलाई यहाँ कपीमा सार्नुहोस् 1 नम्बर दिएर हैन, अनि पछि त्यहाँबाट तपाईँले दिनुहोस् इजिकल टु दिनुहोस् हरेक शब्दमा है त। अनि तपाईँले यदि यहाँ सही जवाब थाहा छ भने मात्रै तपाईँले जोडा मिलाउनुहोस्, यदि सही जवाब थाहा छैन भने तपाईँले त्यसलाई केही समय छाड्नुहोस् र हामी अन्तिममा चाहिँ यसलाई समाधान गर्नेछौँ। जस्तै तपाईँलाई पहिलो नै आएन भने धडाधड शब्द तपाईँलाई आएन अरे ल मानौँ है, त्यो एकछिन छाडिदिनुहोस्। अब विख्यात भन्ने त हजुरलाई थाहै होला, नाम चलेको, नाम चलेको यहाँनिर छ। अनि पछि औजार भनेको काम गर्ने साधन, अनि परिवेष्टित भनेको के हो? चारैतिरबाट घेरिएको। हाम्रो देश के हो? भूपरिवेष्टित राष्ट्र हो कि नै? भनेको भू भनेको जमिन र परिवेष्टित भनेको चारैतिरबाट घेरिएको। अब हेर्नुहोस् त, अब धडाधडको त हामीलाई लेख्ने भएन, काम गर्ने साधन पनि होइन, यो भइसक्यो, लगातार होला जस्तो छ, नाम चलेको भइसक्यो, 10 वर्षको अवधि पनि होइन, संसार पनि होइन। भनेपछि हामीसँग अब के बच्यो त? लगातार बच्यो कि नै? यसरी चाहिँ तपाईँले अन्तिममा लगाउनु भयो भने तपाईँको उत्तर 2मा 2 नम्बर आउँछ। अब थोरै 3-4 लाइन तपाईँले छाड्नुपर्ने हुन्छ यहाँ चाहिँ, हल्का राम्रो देखिन्छ नि त। तपाईँले चाहिँ कपीको टेन्सन नगर्नुहोस्, कपी सकिन्छ थप्न मन लाग्दैन भनेर तपाईँले त्यो टेन्सन नगर्नुहोस्। 1 नम्बरको लेखिसकेपछि 2-3 लाइन छाडेर तपाईँ 2 नम्बर लेख्नुहोस् है त। अब 2 नम्बरको चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यिनी जो जो छन् नि चारवटा सबैले पैसामा सार्नुहोस्, जे छ जस्तो छ, डट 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 भएको ठाउँमा चाहिँ तपाईँले यस्तो लामो धर्को राख्न पनि सक्नुहुन्छ वा डट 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 पनि तपाईँले लेख्न सक्नुभयो, तर जस्ताको त्यस्तै तपाईँले सार्नुपर्ने हुन्छ, किनभने हामी यहाँ चाहिँ उत्तर लेख्छौँ। यहाँ धेरैजना साथीले चाहिँ 2 नम्बर लेखेर क नम्बरको उत्तर यो, ख नम्बरको उत्तर यो भनेर लेख्नुहुन्छ, यो चाहिँ राम्रो मानिन्न। ल अब हेर्नुहोस् त, जगतको पर्यायवाची शब्द भनेको के हो? संसार। मृत्युको जन्म। यहाँ के छ? विपरीतार्थी शब्द भनेको के हो? उल्टो शब्द। अब अनेकार्थी शब्द यसो हेरौँ त, मानवीय पनि होइन, संविधानको पनि होइन, युगीन पनि होइन, लय। लय भनेको के हो? लय हालेर गाना गाउनुहोस् भन्छ, लयबद्ध तरिकाले जाऊ भनेर भन्छ, त्यो एउटा लय अनेकार्थी शब्द भयो। अब 100 वर्षको अवधि तपाईँलाई थाहै होला, 7 दिनको अवधिलाई हप्ता भनिन्छ या साता भनिन्छ, 12 महिनाको समूहलाई 1 वर्ष भनिन्छ, 10 वर्षको अवधिलाई चाहिँ दशक भनिन्छ भने 100 वर्षको अवधिलाई या समयलाई के भनिन्छ? शताब्दी भनेर भनिन्छ भनेर लेखेपछि तपाईँको चाहिँ 2 + 2 4 नम्बर आइहाल्यो, फाट्टै लागेन। हेर्नुहोस् त, कुनै दुखी गर्नु पर्दैन, सबै एन्सर यहीँ छ, यहीँबाट खोजेर सरासर टिक लाउने हो, नम्बर प्याट्ट प्याट्ट आउँछ है त। अब 3 नम्बर हेरौँ त, 3 नम्बरमा के छ? दिएको अनुच्छेदबाट एउटा उखान र एउटा पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् रे। अब यहाँ लेखेका प्यासेजमा यानि कि अनुच्छेदमा हामीले उखान र पारिभाषिक शब्द खोज्नु पर्यो रे, त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्नु पर्यो रे। अब हेर्नुहोस् त, यसो हेर्दाखेरि चाहिँ उखान लेखिया छ हेर्दिन, ए आफू नमरी स्वर्ग देखिन्न भनेर उखान देखिहाल्यो। अब वाक्यमा प्रयोग गर्न लागि त तपाईँले यसको मिनिङ थाहा पाउनु पर्यो। यो के हो त? आफूले नभोगिकन केही कुरा पनि थाहा हुँदैन। तपाईँलाई अब तपाईँ धरतीमा हुनुहुन्छ, तपाईँलाई स्वर्गको बारेमा केही भन्यो भने तपाईँले थाहा पाउनुहुन्छ। स्वर्गमा भगवान्हरू बस्नुहुन्छ, इन्द्र देवता छन् स्वर्गका राजा, 33 कोटी देवताहरू हुनुहुन्छ, नाग, यक्ष, गन्धर्व, किन्नर भनेर तपाईँले पढ्नु भएको छ। तपाईँले केही त्यो देख्नु भएको छ र? देख्नु भएको छैन नि। हो, आफू नगइकन, आफू नमरिकन चाहिँ स्वर्ग देखिन्न भनेर भनेपछि हजुरले यसलाई चाहिँ सुरुमा आफू नमरी स्वर्ग देखिन्न भनेर लेख्नुहोस्, अनि त्यसपछि is equal to दिनुहोस्। अब दिनभरि काम गरेर भर्खर घर आउनुभएको बाबालाई बिरमानले तपाईँले हाम्रो लागि के सङ्घर्ष गर्नुभएको छ भनेर पो भन्छ। यो त आफू नमरी स्वर्ग देखिन्न भने जस्तै भएन र? अब त्यो बिरमानलाई बाबाको सङ्घर्ष के थाहा होइन र? अब पारिभाषिक शब्द रे हेर्नुहोस् त, रमझम देखिया छ यहाँनिर, लुकीछिपी देखिया छ। अरू हाम्रो देशमा चाडबाडको बेलामा वा चाडपर्वको बेलामा गाउँ रमझम देखिन्छ भनेर लेख्ने। लेखिसकेपछि 3 नम्बरको एन्सर लेखिसकेपछि थोरै 4 नम्बर भनेर लेख्नु पऱ्यो, बिचमा चाहिँ लाइन छाड्नु पऱ्यो दुई तिनवटा है त, राम्रो देखिन्छ कि। राम्रो देखेपछि यत्तिकै पनि चेक गर्नेको एउटा मन बस्छ कि गजाङ गुजुङ लेखा छ, के हो के हो लेखा छ, तर सही लेख्यो भने नम्बर खासै दिन मन लाग्दैन। तर ट्याक्क बारे लेखा छ होइन, थोरै लाइन छोडेर लेखा छ, अझ लाइन त्यस्तै ताने पनि हुन्छ। अझ यहाँ लेख्यो लाइन तान्यो, फेरि यहाँ लेख्यो लाइन तान्यो, फेरि यहाँ लेख्यो लाइन तान्यो, क्या राम्रो देखिन्छ हेर्नुहोस् त। अब 4 नम्बरमा हेर्नु त, दिएको समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। अब तपाईँले यिनी अरू केही पनि लेख्नु पर्दैन, जस्ट 4 नम्बर लेख्नुहोस्, क नम्बर लेख्नुहोस् र अ नम्बर लेख्नुहोस् र यहाँ त तपाईँले सही के छ त्यो लेख्नुहोस् त। यो हुँदैन, यो हुन्छ, यो पनि हुँदैन, यो पनि हुँदैन है, भर्याङ यो हुन्छ, यो पनि भएन, यो पनि भएन, यो पनि भएन भनेपछि दुईवटा लेख्नुहोस्। अनि यहाँबाट पनि तपाईँलाई पट्ट लागिन दायाँ बायाँ केही नगरिकन 1 नम्बर आयो। अब तपाईँलाई यहीँ लेखेको शब्दमा पनि तपाईँ ह्रस्व दीर्घ बिगार्नु भयो भने त तपाईँको गल्ती हो, महागल्ती हो, त्यो महापाप हो त्यो। अब सबै एन्सर यहीँ छ है। तपाईँले यसको शताब्दीको लेख्न छाडेर तपाईँले शताब्दी यस्तो लेख्नुभयो भने गयो। त्यही भएर चाहिँ ध्यान दिएर लेख्नुपर्छ, व्याकरणलाई सजिलो हुन्छ तर एकदम संवेदनशील हुन्छ। हामी अब कहाँ आयौँ ल, अब यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि नम्बर हेर्नुहोस् पहिला, तपाईँ नम्बर कतिवटा छ, 2 नम्बर छ कि 3 नम्बर छ कि 4 नम्बर छ कि। तपाईँको यदि यहाँ 1 नम्बर छ भने तपाईँको यहाँ गल्ती दुईवटा हुन्छ। यदि तपाईँको यहाँ 2 नम्बर छ, 2 नम्बर भनेको यहाँ तपाईँको 4वटा गल्ती हुन्छ। यो अब यहाँ तपाईँको 2 नम्बर छ भनेपछि यहाँ 4वटा गल्ती हुने भए। तपाईँले जब वाक्यलाई सबैलाई सार्नुपर्ने हुन्छ, न कि तपाईँ जो जो गल्ती छ त्यसलाई खोजेर लेख्ने होइन कि पुरै वाक्यलाई शुद्धसँग सार्नु पर्यो। यो सबै नसारी पनि हुन्छ, सिधै ख नम्बरको उत्तर लेखेर तपाईँले सार्नुपर्ने हुन्छ यहाँ चाहिँ होइन। ल हामी चाहिँ अब यहाँ खोजौँ है त। मित्रले सभाध्यक्ष निर्णायक मण्डलमा यहाँनिर कमा छुट्यो एउटा, लगायतमा रङ भयो, सम्पूर्णमा रङ भयो, चारवटा भेटिहालेँ, अरू खोज्नु परेन। अब यो सारिसकेपछि हामी अब जाउँ 5 नम्बरमा। 5 नम्बरमा के छ हेर्नुहोस् त, यसको पदवर्ग छुट्याउने अरे, माया नत्र अरू पनि हेप्छन् भनेर तपाईँले यसरी सार्नु पर्यो। अनि यसो गरेर लेख्नुपर्ने हुन्छ। यहाँ नाम हो कि सर्वनाम हो कि विशेषण हो कि नामयोगी हो कि क्रियापद हो कि के हो भनेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। अब त्यस्तै नत्र भनेको के हो, संयोजक भयो, मेरा भनेको के हो, सर्वनाम भयो। यसो गरेर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ।
अब 6 नम्बरमा दिएको छ, थोरै ठाउँ छाडेर तपाईँ लेख्नुहोस्। यहाँ के गर्नुहोस् भन्दाखेरि त दुईवटा उपसर्ग व्युत्पन्न शब्द र दुईवटा प्रत्यय व्युत्पन्न शब्द अरे। अब हेर्नुहोस् त, तपाईँलाई चाहिँ उपसर्ग र प्रत्यय भनेको के हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। उ भनेको के हो? ल तपाईँले अ थपिदिनुहोस् त, भनेपछि अगाडि लागेको शब्द। अनि यो के हो? प्र, यो यसलाई हटाएर के हुन्छ? पछाडि नि। उ भनेदेखि चाहिँ अगाडि, प्र भन्ने बित्तिकै पछाडि। उ अ अगाडि, प्र प पछाडि। ल अब यसो हेरौँ त, तपाईँलाई चाहिँ यहाँ यो लेख्ने तरिका म तपाईँलाई सिकाउँछु। तपाईँले चाहिँ 6 नम्बर दिएर क नम्बर लेख्नुभयो, अनि तपाईँ लेख्नुहोस् उपसर्ग व्युत्पन्न शब्द भनेर। अब हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि चाहिँ हिमाली हिमाली भेटिहाल्यो। हिमाली के हो त? हिमाल प्लस इ गराएर हिमाली भयो। हिमाल इ कहाँ लागेको छ? पछाडि लागेको छ कि नै? यो के हो? प्रत्यय शब्द हो। र यहाँ निर्माण प्रक्रिया समेत देखाउनुहोस् रे। अब चाहिँ तपाईँले हिमाली लेखेर चाहिँ हिमाल प्लस इ भनेर लेख्नुपर्ने भयो। कसरी रे? तपाईँ लेख्नुहोस् त उपसर्ग व्युत्पन्न शब्द अनि प्रत्यय व्युत्पन्न शब्द लेखेर चाहिँ यहाँ तपाईँले हिमाली लेख्नुहोस्। हिमाली लेखेपछि यस्तो गर्नुहोस् र हिमाल प्लस इ भनेर हिमाली लेख्नुहोस् है त। अब र प्रकृति, प्र प्लस कृति भनेर के भयो? प्रकृति भयो। यो के हो? प्रकार आयो, अगाडि लाग्यो कि नै हो भने चाहिँ प्र प्लस कृति भनेर चाहिँ यसरी तपाईँ लेख्नुहोस् त। अब हामी अरू पनि हेरौँ। विदेशी, बी प्लस देशी, यो के हो? उपसर्ग भयो। अनि लास्टमा के छ? पर्यटकीय, पर्यटक प्लस ए पर्यटकीय भनेर लेख्ने दुईवटा शब्द पनि भयो। अब हामी ख नम्बरमा जाऊँ। हजुरलाई त्यस्तो कुनै अप्ठ्यारो त लाग्छैन नि, सजिलो लागिरहेछ नि? यदि केही छ भने भन्नु होला है, हामी तपाईँको समाधान गर्नलाई रेडी छौँ। अब ख नम्बरमा समस्त शब्द र विग्रह शब्द खोजेर त्यसलाई विग्रह गर्ने रे, एउटालाई समस्त गर्ने रे। मतलब यो भनेको के हो? पहिला चामललाई भात पकाउनुहोस् र भातलाई फेरि चामल बनाउनुहोस् भन्ने जस्तो भयो। हेर्नुहोस् त, समस्त शब्द खोजेर त्यसलाई विग्रह गर्ने रे र विग्रह शब्द खोजेर त्यसलाई समस्त बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत बनाउनुहोस्। यहाँ चाहिँ धेरै लामो दिएको त, अब हेरौँ है त। कक्षा कोठामा गुरुआमाको आगमन ढिला हुँदा छात्र र छात्रा, छात्र छात्रा रलाई हटाएर लेख्नुपर्ने भयो। सरसल्लाह, सर प्लस सल्लाह, सरसल्लाह। आलो पालो, आलो र पालो। तम तयार, तम र तयार। यसरी चाहिँ तपाईँले लेख्नुपर्ने भयो। अब यिनी के शब्द हुन् त भनेर त तपाईँ आफै खोज्नुहोस् है त। म त तपाईँलाई यो होमवर्क छाड्दै, किनभने आफूले पनि अलिअलि ध्यान दिएपछि एक्जाममा सजिलो हुन्छ। र समस्त शब्द भनेको के हो म तपाईँलाई भन्न गइरहेको छु। समस्त भनेको एउटा पुरै शब्द भएको र त्यहाँमा चाहिँ त्यसलाई विग्रह गर्ने भनेको त्यसलाई चाहिँ बिचबाट टुक्राएर शब्दहरू छुट्टा छुट्टै बनाउने। जस्तै आमा बुवा भन्ने छ नि, आमा बुवा त के हो? समस्त शब्द भयो क्या, सबै एकैचोटि भएको शब्द भयो। अब त्यसलाई के गर्ने? आमा र बुवा भनेर चाहिँ त्यसलाई विग्रह गर्ने, मतलब छुट्याउने। अब विग्रह भनेको के हो? छात्र र छात्रा भनेको त्यो के हो? विग्रह, मतलब त्यो के हो? दुईवटा छुट्टेको शब्द भयो, त्यसलाई चाहिँ छात्र छात्रासँगै लेख्यो भने त्यो के हुन्छ? समस्त शब्द हुन्छ भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अब हामी 7 नम्बरमा जाऊँ, भूतकालको अज्ञातमा। मतलब यो के भयो? जस्तै तपाईँले के खानेकुराहरू पहिले खाइसक्नु भएको छ र त्यो खाएको कुरा चाहिँ अहिले आएर चाहिँ तपाईँलाई मम्मी बाबाले थाहा पाउनु भयो भने त्यो के भयो? अज्ञात भयो कि। जस्तै हिजो तपाईँ राति सुत्नु भएको थियो र राति भूकम्प आयो अरे, तपाईँ बिहान उठ्नुभयो, तपाईँले के भन्नुहुन्छ त? ओहो, राति चाहिँ भूकम्प आएछ, धेरै घरहरू भत्किएछ, भनेर भन्नुहुन्छ कि नै? त्यहाँ के हुन्छ? ए छ परेको हुन्छ। त्यो कुरा भइसकेको तर हामीलाई अहिले थाहा भएको, त्यसलाई हामी के भन्ने? अज्ञात भनेर भन्ने। अब हेर्नुहोस् त, बुधेश्वर परीक्षा दिएर गाउँ गएछ। त्यो गयो, हामीलाई अहिले थाहा भयो कि ऊ त्यहाँ साथीभाइलाई भेटेछ, गएछ, खाएछ, लाएछ, पढेछ। ऊ घरको काममा आमा बुवालाई सघाएछ। बुधेश्वरसँग आमा बुवा खुसी हुनुभएछ भनेर लेख्ने। यसरी तपाईँलाई 2 नम्बरमा 2 नम्बर पाटै दिनुहुन्छ भनेर चाहिँ यहाँ लेखिएको छ। अब 8 नम्बर यहाँ चाहिँ तपाईँलाई अप्सनमा दिए कि क नम्बर लेख्नुहोस् रे कि ख नम्बर लेख्नुहोस् रे। तपाईँलाई जो सजिलो लाग्छ, जो छोटो हुन्छ तपाईँले त्यही लेख्नुपर्छ है। हजुरलाई सजिलो होस् भनेर मैले भनेको छु। के गर्ने रे अब तपाईँले चाहिँ यहाँ आज्ञार्थक भावका फरक फरक क्रियापद प्रयोग गरेर 4 वाक्यमा आफ्नो भाइलाई मेहनतका साथ पढ्न निर्देशन दिनुहोस् रे। भनेपछि के हो यो? आज्ञा दिने रे। कसलाई? भाइलाई। के गर्न? मेहनत गर्न। भनेपछि त राम्रोसँग पढेस्, त पास भएस् भनेर त्यसरी आज्ञा दिने है त। चारवटा वाक्यमा यसरी सँगै लेख्यो भने भयो, वा एउटा वाक्य यहाँ लेख्छु, दुईवटा वाक्य फेरि यति लेख्छु भने पनि भयो। अब मलाई चाहिँ यो खासै आएन, मैले चाहिँ यो आउँदैन, म ख नम्बरको लेख्छु भन्न पनि पाइयो। यो झन् तपाईँको लागि सजिलो छ। हेर्नुहोस् त के छ यहाँ, यहाँ तृतीय पुरुषमा दिएको छ, यसलाई परिवर्तन गरेर प्रथम पुरुषमा म र हामीमा, कति सजिलो, म र हामीमा परिवर्तन गर्ने रे। अब यसो हेरौँ त, अब तपाईँले चाहिँ यो सबै सार्नु पर्दैन, ख नम्बर लेखेर चाहिँ उत्तर लेखिदिनुहोस् सिधै। परीक्षा नजिक आएपछि मात्र म पढ्न थाल्छु। अब थाल्छन् लेख्नु भएन, मको लागि त थाल्छु भन्नुभयो, वा हामी भएपछि थाल्छौँ भन्नुभयो। अघि पछि म घुमेर समय बिताउँछु वा अघि पछि हामी घुमेर समय बिताउँछौँ। म नव आगन्तुकलाई स्वागत गर्दछु, म नव आगन्तुक साथीलाई स्वागत गर्दछु वा हामी नव आगन्तुकलाई स्वागत गर्दछौँ भनेर लेख्नु पर्यो। उनको यो सरी मेरो यो बानीलाई सबैले राम्रो मान्छन् वा हाम्रो यो बानीलाई सबैले राम्रो मान्छन् भनेर लेख्नुभयो भने तपाईँको प्वाट्ट लाग्ने फेरि दुईमा दुई नम्बर आयो। हेर्नुहोस् त कति नम्बर तपाईँले पाउनुभयो। अब 8 नम्बर पनि भइसकेपछि 3-4 लाइन छाडेर 9 नम्बर लेख्नुहोस् त। 9 नम्बरमा चाहिँ तपाईँले पुरै वाक्य लेख्छन् धेरैजना साथीहरूले, त्यो लेख्नु पर्दैन, सिधै क नम्बर दिएर चाहिँ उत्तर लेख्नुहोस्, ख नम्बर दिएर चाहिँ तपाईँ उत्तर लेख्नुहोस्। यसरी चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ कसैको वाक्य विश्लेषण आएको छ, कहिले भाववाच्य आउला, कहिले कर्मवाच्य आउला, वा यहाँ कोही कोही चाहिँ हामीलाई भूतकालमा लैजाऊ, वर्तमान कालमा लैजाऊ वा चेन्ज गर भनेर चाहिँ यसरी हामीलाई दिइरहन्छ है त। म चाहिँ यहाँ धेरै समय खेर फाल्दैन तपाईँलाई चाहिँ। ल यहाँ हेर्नुहोस् त, अन्त्यमा के लेखेको छ, प्रत्यक्ष कथन भनेको डाइरेक्ट स्पिच, he said भन्ने जुन छ नि, he said अनि पछि यस्तो गराएर भन्छन् नि, त्यस्तै नै ज्योतिषले बताए वा ज्योतिषले भने भोलि मौसम बदलिएर असिना पानी आउने कुरा छ वा आउने छ भनेर लेख्ने है। तपाईँलाई चाहिँ यो जुन शब्द छ नि ग नम्बरको, योमा चाहिँ धेरैजना साथीहरू झुकिनुहुन्छ। यहाँ के छ, प्रेरणार्थक, यो शब्दमा चाहिँ हाम्रो उत्तर लुकेको छ। यसमा हामी के दिएका छौँ, अरूलाई प्रेरणा दिएका छौँ। जस्तै यहाँ चाहिँ तपाईँले अरू कुनै थपेर, कर्ता थपेर चाहिँ तपाईँले यो वाक्य पुरा गर्नुहोस् त। जस्तै यहाँ लेखेको छ फुर्बा भरतताल घुम्छन्। अब यहाँ अरू कुनै कर्ता थप्नुहोस् त, आमाले फुर्बालाई भरतताल घुमाउनु भयो वा घुम्न जा भनेर भन्नुभयो। गुरुले फुर्बालाई भरतताल घुम्न जा भनेर भन्नुभयो वा घुमाउन लाग्नुभयो भनेर लेख्ने। अब यो लेखिसकेपछि हामी 10 नम्बरमा जाऊँ। 10 नम्बरमा तपाईँलाई के लेखेको छ भन्दाखेरि चाहिँ दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्।
यो चाहिँ अब हामीले सजिलैसँग लेख्न सक्छौँ, त्यसको लागि चाहिँ धेरै दुःख गर्नु पर्दैन। हामीले चाहिँ यसको के भनेको छ त्यसलाई पहिला हामी हेरौँ त। यस वाक्यलाई करण बनाउनुहोस् रे। करण र अकरण भन्ने तपाईँले सुन्नुभएको होला। हेर्नुहोस् त, लास्टमा के छ, थिइननमा थिइन् गरिदिने सकियो। सब वाक्य सारिदिनुहोस्, लास्टमा थिइननमा थिइन् गरिदिनु सकियो, धेरै दुःखै गर्नु पर्दैन। अब हेर्नुहोस् त, ख नम्बरमा के छ, अनुच्छेदमा रेखाङ्कित शान्त मायाले, यहाँ ले शब्द छ है, कारक र विभक्ति चिनेर लेख्नुहोस्। अब यो कुन कारक हो, कुन विभक्ति हो, हजुरले चाहिँ यसो बुक हेर्नुभयो भने लास्टमा छैन, अगाडि नै तपाईँले पाउनुहुन्छ कारक र विभक्तिको। ले लाई द्वारा यिनी केमा परेको हुन्छन् भनेर त तपाईँले हेर्नुपर्ने हुन्छ है त। म त तपाईँलाई यहाँ भन्दैन यो कुन विभक्ति हो, प्रथमा हो कि द्वितीय हो कि, तपाईँले हेर्नुपर्ने हुन्छ। अब 11 नम्बरको झन् तपाईँलाई सजिलो छ। यो कसरी लेख्ने भन्ने विषयमा चाहिँ तपाईँले मैले योभन्दा अगाडिको भिडियो, जस्ट अगाडिको भिडियोमा तपाईँलाई छ सजिलोसँग यो दिएको अनुच्छेदमा हामीले कसरी उत्तर खोजेर चाहिँ लेख्न सक्छौँ भनेर एउटा मैले भिडियो हालेको छु। त्यहाँबाट चाहिँ तपाईँले सजिलैसँग यसको उत्तर पाउन सक्नुहुन्छ। अब हामी जाऊँ 12 नम्बरमा। 12 नम्बरको झन् सजिलो छ कि तपाईँको 4 नम्बरमा त 3.5 या 3 नम्बर त कसो नआउला र मैले सिकाएँ भने त। त्यसमा के लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ यिनी यिनी हिन्ट दिएका छन्, हामी चाहिँ यो हिन्टलाई पक्रेर र कथा लेख्ने रे। अब यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ सोनापुर नाम गरेको एउटा गाउँ हुनु रे। हामीले यसलाई सार्नुपर्छ भन्ने छैन, हामी चाहिँ थोरै थपेर थोरै अरू केही वाक्यहरू थपेर पनि यहाँ लेख्न सक्छौँ। जस्तै एक ठाउँमा एउटा ठुलो सहर थियो, त्यो सहरदेखि केही भित्र एउटा गाउँ थियो, त्यो गाउँको नाम थियो सोनापुर भनेर लेख्ने। त्यो अब निकै हरियाली थियो भनेर थपे पनि हुन्छ। राधेश्याम नाम गरेको एउटा केटा बस्नु रे। हेर्नुहोस् त, त्यो गाउँमा चाहिँ धेरै घरहरू थिए, ती घरमध्ये अत्यन्त सुन्दर एउटा खोलाको छेउमै माटोले लिपिएको एउटा घर थियो। त्यो घरमा चाहिँ राधेश्याम नाम गरेको एकजना व्यक्ति बस्थे भनेर लेख्नुभयो भने तपाईँको कथा यत्तिकै लामो हुन्छ कि। लामो लेखेको छ भनेदेखि अँ अहिले लेखाएको छ है भन्ने पनि हुन्छ। त्यही भएर त तपाईँले यो ट्रिक लगाएर चाहिँ लेख्नुपर्ने हुन्छ। म पनि तपाईँको विद्यार्थी जस्तै हुँ, साथी जस्तै हुँ। म चाहिँ हजुरलाई यो एउटा चिट कोड तपाईँलाई म सिकाइरहेको छु यति बेलामा। अब हेर्नुहोस् त, अन्डा दिने एउटा कुखुरी पाल्नु भनेर लेखेको छ। यसलाई अब के गर्ने त, उसको घरमा अरू कुनै पनि बाख्रा गाई थिएनन् र उसले चाहिँ एउटा मात्र आफ्नो साथी भनेर सानैबाट अन्डा दिने कुखुरा, एउटा कुखुरा राखेको थियो जसले चाहिँ अन्डा दिन सुरु गरेको थियो भनेर चाहिँ यसरी लेखे पनि हुन्छ भनेर चाहिँ यसरी लेख्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुने भयो। अब यो कथाले के भन्न खोजेको छ त्यसको चाहिँ तपाईँले शीर्षक राखिदिनु भयो भने झन् अझ सुनमा सुगन्ध हुन्छ। धेरैजना साथीले चाहिँ सुरुमै शीर्षक खोज्न लाग्ने, लास्टमा यो कथा लेख्ने भन्ने हुन्छ, त्यो नगर्नु होला। थोरै ठाउँ छाडेर चाहिँ तपाईँले कथा लेख्नुहोस् र कथा लेखिसकेपछि शीर्षक दिनुहोस् है त। अब यो ख नम्बरको चाहिँ यहाँ पनि अप्सनमै रहेछ कि यो गर्ने रे कि यो गर्ने रे। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको नतिजा प्रकाशन हुने अघिल्लो दिन आफ्ना मनमा उब्जेका भाव समेटी मनोवाद तयार गर्नुहोस्। आहा, कति मिठो, कति प्यारो प्रश्न। यहाँमा चाहिँ तपाईँलाई यही हुन्छ भन्ने पनि छैन, किन लेखिस् भन्ने पनि छैन, कहाँबाट आयो भन्ने पनि छैन, कसको चोरिस् भन्ने पनि छैन, आफ्नो मनको कुराहरू लेख्ने। म राति 11 बजेसम्म नसुतेर मोबाइल हेर्दै थिएँ, एक्कासी मलाई सम्झना आयो कि भोलि त मेरो नतिजा प्रकाशन हुनेछ, म के भएँ होला, मैले त राम्रोसँग गरेको हो, आफै लेखेको हुँ, कसैको चोरीको पनि थिइनँ, म पास हुन्छु कि हुन्न भन्ने ढुकढुकी भइरहेको थियो, भोलि मात्रै हाम्रो नतिजा प्रकाशन हुनेछ, म के हुन्छु होला। घडी हेर्दा हेर्दै रातिको फेरि 1 बजिसकेको छ, म फेरि सुत्न खोज्छु, निद लाग्दैन, बिहानको 5 बजिसक्यो, म त निदाइसकिरहेछु अब भनेर चाहिँ यसरी लेख्नुभयो भने चाहिँ तपाईँलाई ट्याक्क 4मा 4 नम्बर त दिन मिल्दैन, किनभने तपाईँको ह्रस्व दीर्घहरू रङ होला नि, के रङ होला नि। तपाईँले चाहिँ अब यसमा यो कपी चेक गर्ने गुरुको हातमा भर पर्छ। हजुरले यदि यहाँ राम्रो लेख्नु भएको छ भनेदेखि चाहिँ 3.5 3सम्म तपाईँलाई दिनुहुन्छ। अब कसै कसैले चाहिँ 4मा 4 नम्बर पनि दिनुहुन्छ, एकदम राम्रो लेखेको छ, अक्षर पनि राम्रो छ, समय रातिको 10 बजे भनेर लेखेको पनि छ, त्यसै गरी स्थान घरको रुममा पनि लेखेको छ भने सबै मिलाएर लेखेको छ भनेदेखि चाहिँ त्यहाँ तपाईँलाई नम्बर आउने चान्स एकदमै हाई हुन्छ। अब यसै गरी चाहिँ तपाईँको यिनी लामा लामा जुन प्रश्नहरू छन्, तपाईँलाई यदि यो चाहिँ आवश्यक परेको छ भने तपाईँले भन्नुहोला, वा चाहिँ मैले यो चारवटा बुँदा टिपोट भन्ने पनि छ यहाँ, हेर्नुहोस् त, मैले चाहिँ बुँदा टिपोटको बारेमा पनि भिडियो हालिसकेको छु अगाडि, तपाईँलाई चाहिँ गएर हेर्न सक्नुहुन्छ। अनि यहाँ लामा लामा प्रश्न उत्तरहरू चाहिँ हजुरले यदि आवश्यक परेको खण्डमा यहाँ चाहिँ यत्तिकै भनेर अलि हुँदैन र हामी यसरी चाहिँ लेख्न सक्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। अब हेर्नुहोस् त, यिनीहरू चाहिँ अब तपाईँको आफ्नै पाठ्यक्रम अनुसार छ, तपाईँलाई कुन कुन लेख्न मन लाग्छ। अब यहाँ चाहिँ अप्सनहरू हुन्छ नि, कुनै एकको व्याख्या गर्नुहोस् लेखेको छ, समीक्षात्मक उत्तर लेख्नुहोस् भने यहाँ तपाईँलाई जे मन लाग्छ, तपाईँलाई जे सजिलो लाग्छ तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। लास्टमा छ 7 नम्बरको छ, कुनै एक शीर्षकमा 150सम्मको निबन्ध लेख्नुहोस् भनेको छ। हजुरलाई चाहिँ 150वटा मात्रै भन्नु छैन, तपाईँले चाहिँ त्योभन्दा कम नलेख्नुहोस्, त्योभन्दा बढी लेखे केही पनि हुँदैन। यदि समय छ भने लेख्नुहोस्, समय छैन भने त्यत्तिकैमा छाडिदिनुहोस् भनेर पनि भन्न मिल्छ हामी। तर लेख्नु चाहिँ लेख्नु पऱ्यो, थोरै भए पनि लेख्नुहोस्, धेरै भए पनि लेख्नुहोस्। यदि समय छ भने धेरै लेख्नुहोस्, समय छैन भने सबै प्रश्नको समाधान गर्नुहोस्, कुनै पनि नछाड्नुहोस्, किनभने एक एक नम्बरले पनि तपाईँलाई धेरै हदसम्म सहयोग गर्नेछ है। यति भन्दै म तपाईँको साथी, तपाईँको मामा हरि न्यौपाने पनि बिदा हुन्छु। हजुरलाई केही आवश्यक पर्यो भने, केही नबुझेको खण्डमा चाहिँ मलाई तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै बाई बाई, हजुरको परीक्षा सुखद र सफल रहोस्।